नमस्ते, म काजी गुरुङ, नक्स बारबेलको फाउन्डर होइन। आज हामीले सानो अब पोडकास्ट भन्ने कि के भन्ने, आज फर्स्ट भिडियो हाम्रो होइन, अलिकति आफ्नो इन्ट्रोड्युस गरौँ भन्ने कुरा पनि अस्ति पनि लास्ट टाइम हामीले जिम टुरको भिडियो पनि गऱ्यो होइन, चल्दै पनि त्यहाँ माथि होइन।
जिम टुर ऊ त्यहाँ चल्दै
अनि त्यहाँबाट आजबाट चाहिँ हल्का अलिअलि भने पनि मेसेज दिउँ होइन। कति मान्छेहरू अब फिटनेसको बारेमा थाहा छ तर उनीहरू अगाडि आउनु सकेको छैन नि त होइन। हामीलाई नि त्यस्तो त थाहा त छैन, तर एटलिस्ट आफूलाई जति भएको नलेज चाहिँ हाम्रो भैरहवामा को अब खास गरी नयाँ जेनेरेसनहरू होइन, 40+ पनि उनीहरूलाई पनि अलिकति हाम्रोबाट जति सक्दो मेसेज दिउँ भन्ने, उनीहरूलाई अलिकति मोटिभेट गरौँ भन्ने तरिकाले चाहिँ हाम्रो यो सानो भिडियो पोडकास्ट के भने पछि अब पोडकास्ट चलाउनु भन्ने पनि कुरा भइरहेको छ होइन।
आफ्नो एक्सपिरियन्स।
अनि अर्को मेन कुरा भनेको धन्यवाद शिरीष भाइ, आदर्श होइन, तिम्रो दुईजना को आइडिया र सपोर्टले चाहिँ आज हामीले यो काम सुरु गरौँ भनेको होइन। हेर्दै जाऊँ के हुन्छ होइन। शिरीष, के छ तिम्रो भन्नु?
ठिक छ दाइ, सबै भइरहेछ, जिम पनि भइरह, ट्रेनिङ पनि भइरह, एज अ ट्रेनर पनि भइरह, सबै राम्रै नै चलिरह,
होइन होइन आदर्श
रमाइलो छ।
आफ्नो वर्कआउट नै राम्रो चलिरहेको। आफूले जे सिकेछ अब त्यही नै सिकाइरहेको छ मान्छेहरूलाई।
सिकाउनु त
आफूले जे एक्सपिरियन्स गरेको छ यत्रो वर्षको ट्रेनिङ सेसनहरूमा जे सिकिएको छ बिस्तारै
बिस्तारै बिस्तारै आफू पनि इम्प्रुभ गर्दै, अरूलाई इम्प्रुभ गर्दै जाने, त्यसरी नै अगाडि बढ्दै जाने।
मिलाएर
सिक्ने ठाउँ त धेरै हुन्छ, जति नै सिके पनि सिक्न केही न केही बाँकी नै रहन्छ।
त्यही त।
त्यही भएर अब बिस्तारै बिस्तारै चाहिँ आफूले सिक्ने, अरूलाई पनि सिकाउने, त्यही।
हेर्दै जाउँ होइन। अब के हुन्छ, अब खास गरी अब हामीले मेन नक्स रोयल चाहिँ एउटा नयाँ कन्सेप्ट ल्याएको छ नि त यहाँ होइन।
नयाँ कन्सेप्ट एउटा
रेगुलर जिम त छँदैछ, अब त्योभन्दा पनि अलिक अलग तरिकाले एउटा फङ्सनल ट्रेनिङ होइन, त्यो तरिकाले लिएर आएको छ। अब त्यसलाई बुझाउन त कति गाह्रो भइरहेको छ नि, अब बुझाउन लास्ट गाह्रो छ, किनभने कति मान्छेले थाहा पनि छैन नि त। हाम्रो यो ठाउँमा थाहा छ तर उनीहरू थाहा हुने मान्छे पनि आउन सकेको छैन। र अब कति मान्छेलाई त अब बुझाउँदैछ।
भैरहवामा धेरै जस्तो मान्छेले यो नयाँ कन्सेप्ट छ कि यो पहिलोचोटि थाहा पाइरहेछ कि यस्तो कुनै थिए थिएन।
अनि त्यो कसैले देखेको नि छैन क्या यो कुरा, सबैले देखेकै छैन, नदेख्दासम्म थाहा नै छैन।
तर रेस्पोन्स पनि राम्रो आइरहेको छ चारैतिरबाट होइन।
मान्छे देखेकै छैन, नदेख्दासम्म मान्छेलाई पनि कसरी थाहा हुन्छ र? अब हामीले देखाएपछि न बल्ल सबलाई थाहा भएर एट्र्याक्ट हुँदा, इन्ट्रोड्युस हुँदै जान्छ।
इन्ट्रोड्युस भइरहेको छ कि मान्छेहरूले बल्ल चिनिरहेको यो के हो,
यो पनि यस्तो त्यही त, बडी बिल्डिङ मात्रै पनि नहुने रहेछ, यस्तो टाइप क्रसफिट पनि हुने रहेछ भन्ने बल्ल थाहा पाइरहेको मान्छे।
यस्तो पनि हुने रहेछ भन्ने कुरा होइन, यस्तो पनि हुने रहेछ भन्ने कुरा त्यही हो। अब हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ। मेन कुरा अब तिमीहरू दुईजनाले हो, तिमीले बिहान हेर्छ, बिहानबाट नि अब गरिरहेको छ होइन, आदर्श साझा पनि गरिरहेको छ। त्यही हो, राम्रोसँग गर्ने। अब म त पहिल्यै भन्थेँ कि म भैरहवामा आफ्नो ठाउँमा नै गर्ने, अनि भैरहवामा चाहिँ भैरहवाबाट चाहिँ म एउटा त्यो फिटनेस कम्युनिटी फिटनेस भन्ने कुरा नै मैले चेन्ज गरिदिने भने मेरो चाहिँ त्यो प्लानिङ थियो पहिलाबाट नै कि।
कम्युनिटी हो। म सुरुचोटि जिम हेर्नु आउँदाखेरि पनि दाइले त्यही भन्नुभएको थियो मलाई।
मैले त्यही भनेको थिएँ होइन, म भैरहवामा त जे होस् यहाँबाट चाहिँ अरू ठाउँमा त छ नि, तर यो ठाउँबाट त कसले गर्यो भन्ने कुरा पनि हुन्छ नि त।
यस्तो कम्युनिटी
मान्छेको सोचै चेन्ज गरिदिने कि, यहाँको मान्छे धेरै थाहा छैन नि, थाहै छैन यो कुराहरू। किन भन्दाखेरि
म नि यो जिममा फर्स्ट टाइम छिरेको एक्सपिरियन्स चाहिँ जिम देखेँ यस्तो खतरा जिम भनेर होइन। जिम पनि थाहा थिएन नि त हामीलाई, यो बिल्डिङ सिसै सिसाको बिल्डिङ के हो के
म पहिल्यैदेखि
औडामा आयो
हो भन्ने टाइपको हुन्थ्यो। अनि ठ्याक्क गेट अलिकति खुल्ला थियो, अनि बाइक यस्तो बाहिर स्ट्यान्ड लगाएर यसो छिरेको कोही देखेर होइन, सरदर भित्र छिर्दिएको। अनि दाइले त ओइ भाइ के हो यो त जिम खोलेकै छैन, तिमी कहाँ आइदिएको भनेर।
ए अँ राइट राइट।
अनि त्यति बेला आइदिएकोमा अनि दाइ अनि कस्तो टाइपको जिम रहेछ भने, हो भाइ आऊ हेरौँ त्यसो भए देखाउँछु तिमीलाई भने पावर लिफ्टिङहरू देखाउनु जिममा। सुरुमै फर्स्ट इम्प्रेसन यस्तो राम्रो भयो क्या जिममा मेरो। अनि आएर पछि ट्रेनिङ गर्दाखेरि नि त्यही रमाइलो भयो, बिस्तारै बिस्तारै हुँदै हुँदै ट्रेनरै बन्न पाइरहेको।
यसको फेरि आदर्शको फेरि यसको त कति 18 गतेबाट के खतरा खोल्ने भनेको होइन, त्यो भन्दा एक दिन अगाडि तिमीले त्यहीँ
त्यति नै त्यो
एक हप्तै पहिला हो क्या।
मेरो होइन, मेरो आज रेस्ट छ, आज रेस्ट डे हो, भोलि 18 गते भोलिबाट नै आउँछु म, अनि मेरो रेस्ट पनि त्यो बिग्रिन्छ होइन औडामा, यसो के त्यसरी आएको नि हो।
म भोलिबाट मेसेज गरिसकेको छु दाइलाई मैले। लाइक हामीलाई पनि एज अ एथलिट पनि लाइक हामीले पावर लिफ्टिङको ट्रेनिङ गर्नु पनि अब यस्तो क्यालिब्रेटेड प्लेटहरू यो कन्सेप्टै थिएन कि भैरहवामा कतै पनि छैन। अब क्यालिब्रेटेड प्लेटहरू ट्रेन गर्नलाई बुटोलतिर पुग्न पर्थ्यो, भैरहवामा थिएन। अब यहाँ यो फर्स्ट टाइम बनेको हामीलाई यो अब यो एज अ गिफ्ट जस्तै भन्छ कि सजिलो भइरहेको, हाम्रो ट्रेनिङै कस्तो राम्रो इम्प्रुभ भइरहेको कि यसले।
त्यही त।
फेरि त्यो अनुसारको फेरि यो फ्लोरिङ पनि त्यो अनुसारले हालिदिएको छु। अनि के भन्छ, प्लेटहरू पावर लिफ्टिङलाई पावर लिफ्टिङ नै होइन, वेट लिफ्टिङलाई वेट लिफ्टिङ
एकदम
वेट लिफ्टिङ पनि, वेट लिफ्टिङ गर्न परे पनि त्यो फ्लोरिङले झ्याउ हुन्छ कि, कति ठाउँमा त गर्न पनि मिल्दैन, छोडे पनि भड्याक बुडुक हुन्छ।
नै, सबै सबै पायो कि मान्छेलाई।
यहाँ त त्यो मजाले मिल्यो नि त यहाँ।
त्यसमा पनि फेरि यो कस्तो भने चाहिँ यो बारबेल पनि पावर लिफ्टिङको पावर लिफ्टिङ बारबेल, अनि प्लेट पनि फेरि बम्पर प्लेट वेट लिफ्टिङलाई वेट लिफ्टिङ नै त्यसरी गरेको छ नि त। त्यसले गर्दा प्लस पोइन्ट भयो नि। कति मान्छेलाई थाहा पनि छैन, अरे यस्तो नि हुन्छ र भने दाइ रड रड भन्ने के को रडमा रड होइन, यो बारबेल हो भनेर।
त्यो नर्गले गर्नुपर्छ
अनि मेन अर्को कुरा भनेको नक्स बारबेल। सुरुमा त मान्छेले नक्स बारबेल भनेको त्यो बारबेल भनेको के हो रहेछ भनेको चाहिँ थाहा थिएन कि, म नाम भन्न खोजेँ होइन अरूले कि, तर उनीहरूले चाहिँ त्यसरी चाहिँ कुरा गर्थे के हो यो बारबेल भन्यो भने हाम्रो चाहिँ अब रड रड भन्छ नि, त्यो चाहिँ एक्चुअल बारबेल हो।
हजुर,
अनि मैले त कराएको थिएँ रडमा, घरमा नै रड होला कि चड होला भन्ने कराउनु कराएको, कतिजना त कराउँदैन, हाँस्थ्यो तिनीहरू, ए यसलाई बारबेल पनि भन्ने रहेछ है भन्ने एकछिन त्यो कुरा पनि हामीले सिकाएको।
नेचुरल
अनि मेन कुरो यो कलरफुल कलर प्लेटहरू के हो
नयाँ
क्यालिब्रेट
होइन, यो प्लेटको अब ओरेन्ज निलो सिलो छ नि त त्यहाँ हरियो, त्यो कलरफुल के हो त त्यसको भनेको, त्यो कसरी आइडेन्टिफाई गर्ने त्यो नि थाहा थिएन धेरैलाई, बुझाउँदैछ तर बुझ्दैछ तर अहिले मान्छेहरूले
सिक्दैछ मान्छेहरूले, बिस्तारै बिस्तारै बुझिरहेछ,
बिस्तारै अब इम्प्रुभ हुँदैछ मान्छेको नलेज पनि, नलेज इम्प्रुभ हुँदै गइरहेको।
बुझाइरहेको छ, बुझ्दैछ तिनीहरूले, त्यस राम्रो रेस्पोन्स आइरहेको छ, राम्रो रेस्पोन्स पनि आइरहेको छ। अनि खुसी लाग्छ त्यो कुरामा त होइन, देखिन्छ रिजल्टहरू पनि देखिरहेको छ, उनीहरूले बुझ्दैछ कि अहिले।
रमाइलो मानि पनि रहेछ कि लाइक वर्कआउट गर्न।
फेरि एउटा मात्रै जिम भएन नि त यहाँ, तपाईँको रेगुलर जिम भयो,
एउटा नयाँ कुराको सुरुवात हुँदै गइरहेको बिस्तारै।
त्यहाँ मान्छेहरूलाई छुट्टा छुट्टै जे ट्रेनिङ पनि गर्न पायो क्या, लाइक जस्ट माथि मेसिनहरू मात्रै युज गर्छु भने पनि त्यो पनि पायो, पावर लिफ्टिङ गर्छु भने त्यो पनि पायो, बडी बिल्डिङ गर्छु त्यो पनि पायो, लाइक छुट्टा छुट्टै फिल्डमा सबै
क्रसफिट पनि पायो,
वेट लिफ्टिङ पायो, आउटडोर ट्रेनिङ फङ्सनल ट्रेनिङ पनि भयो
चिज गर्नु पायो कि।
योगा सोगा गर्न छुट्टै एरिया नै छ भएर।
होइन, योगा हाम्रो योगा त योगा पनि गर्न पायो।
धेरै चिज छ कि मान्छेहरूलाई एक्सप्लोर गर्ने धेरै कुरा छ कि कतिले त अझै पनि मैले मान्छु है, जस्तो हामीले पनि पुरै एक्सप्लोर गरेर भ्याएको छैनौँ कि त्यही हामीले पनि
भ्याएको छैन नि, गरेको छैन, मैले गरेको छैन कि कतिले
त्यही त,
त्यही त्यो
कि।
कति कुरा
पुरै एक्सप्लोर गर्न यो जिममा जति हामीले दिन सक्छ त्यो पुरै हामीले एक्सप्लोरै गरेर भ्याइएको थिएन कि। अब पावर लिफ्टिङ एथलिट हो हामी, अब त्यो पावर लिफ्टिङ मेन फोकसमा पर्छ, त्यो गरिन्छ, अब त्यसपछि अरू गर्ने भ्याइएको छैन कि। सो मान्छेहरूलाई हामीलाई पनि लाइक नयाँ एक्सपिरियन्स हो कि नयाँ चिज हो।
अब यहाँ
यो फर्स्टचोटि तिमी यहाँ त्यो बाहिर मसँग ट्रेनिङ गर्दाखेरि आउटडोर ट्रेनिङ लाइक क्रसफिट, अब क्रसफिट र तिम्रो स्ट्रङम्यानको कम्बो प्याकेज गरेको छ नि त, फङ्सनल ट्रेनिङ हामी त्यसरी हालेको छ नि त, नाम हाम्रो फ्राइडे ब्लास्ट भनेर नाम पनि दिएको छ नि त।
सो
त्यो टाइपको ट्रेनिङ गरेर तिमीले सिर्से गरेन गरेको छैन तिमीले?
मैले गरेन
यो ट्रेनिङ गरेको छैन, एक दिन तिमीलाई गराउँछु, तिमीले त गऱ्यो फर्स्टचोटि किन नजाने
मैले चाहिँ
मैले गर्नु पर्ला।
बाबु होइन त,
कस्तो सकिन्छ होला जस्तो लाग्छ हेर्दाखेरि, तर त्यो गर्दाखेरि चाहिँ बल्ल थाहा हुन्छ
होइन नि,
छुट्टै एक्सपिरियन्सै छुट्टै हुन्छ क्या त्यो, जो नै
कति गाह्रो हो। त्यही
त्यो मजा आउँछ त्यसको कस्तो मिक्स म्याच हुन्छ होइन सबै, यो क्यारियर भयो, डकहरू भयो,
छुट्टै हुन्छ। त्यही त, त्यसमा एकचोटि चाहिँ सबैले एक्सपिरियन्स गर्नुपर्छ कि यो क्रसफिट ट्रेनिङ पनि एक्सपिरियन्स गर्नुपर्छ।
त्यो यहाँ आउने मान्छेहरू जति पनि हाम्रो क्लाइन्टहरू सबै त उनीहरूको त्यही छ नि उनीहरूको कुरा के एकदम। कतिजना यहाँ भाइहरू पनि छ, उनीहरू अब उनीहरूले भन्थ्यो कि किन फुटसल खेल्ने खेलिराख्ने होइन, फुटसल खेलिराख्ने, अनि सुरु सुरुमा उनीहरूलाई गाह्रो हुन्थ्यो कि खेल छिटो थाक्ने, अनि पछि यहाँ आएर ट्रेनिङ गराउनु आउन मान्छे मैले कराएर कराएर लिएर जान्थेँ नि त, ट्रेनिङ गराउँथेँ नि त। अनि उनीहरूले लाइक अब 10 दिन जति ट्रेनिङ यहाँ सुरु गरिसकेपछि फर्स्ट ट्रेनिङ गरेको फर्स्ट स्याटरडे चाहिँ उनीहरू फुटसल खेल्न गएको रहेछ, अनि खेल्यो, अनि सन्डे आयो उनीहरू।
the difference
त्यो भाइले भन्थ्यो कि मलाई कि, त्यो भाइले अन्त दाइ यार हिजो फुटसल खेल्न गएको थाक्दै थाकेन योपालि त, त्यो नर्मली थाक्थ्यो होइन, त्यो थकाइ फिलिङ त्यस्तो थाक्यो, तर हुन्छ त्यति छिटो थाक्ने लामो जान सक्यो भन्ने कुरा त्यो भित्रबाटै हुन्छ नि, यो स्ट्यामिना स्ट्रेन्थ हुन्छ नि, त्यो सहन सक्ने कि भित्रबाट नै बिल्ड हुन्छ नि त यो त।
त्यही त, भित्रैबाट बलियो बनाइदियो क्या त्यो क्रसफिटले। स्ट्यामिना नै बुस्ट गरिदियो।
त्यसले गर्दा मैले प्रायः सबैलाई त्यही भन्छु कि यो ट्रेनिङ चाहिँ हामीले मस्ट गर्नुपर्छ। हामी रेगुलर बडी बिल्डिङमा जे एक्सर्साइज जिमहरू युज गऱ्यो भने पनि लाइक 3 टाइम्स अ विक चाहिँ हाल्नै पर्छ यो ट्रेनिङ हाल्यो भने यो मलाई एकदम फाइदा जस्तो लाग्छ
ट्रेनिङ गर्ने प्लस पोइन्ट छ मान्छेहरूलाई, आफूले स्ट्यामिना नि बढ्छ, बडी पनि रिकम्प हुन्छ, हजुरको मसल पनि डेभलप हुन्छ।
एकदम अति। मैले यो किन यो ल्याएको यो ट्रेनिङ भनेको चाहिँ म अफगानिस्तानमा हुँदाखेरि लाइक 2009मा गएको नि त होइन, 2009मा जाँदाखेरि 10, 11बाट सुरु गरेको नि यो टाइपको। किन उहाँ त अब त्यो उता त्यो क्याम्पमा उता हुँदाखेरि अब उनीहरूको सबै त्यो टायर फ्लिपहरू गर्ने, तान्नेमा टायरमा ह्यामर हान्ने होइन, क्याराबेल भनेको त्यहीँ यो देखेको, कहाँ सुरुमा थाहा थियो त्यो क्याराबेल भन्ने होइन, त्यसमा चाहिँ हामी भइरहेको मान्छेले के थाहा हुन्छ।
त्यो क्रसफिट टाइपको क्रसफिटहरू भनेको के हो थाहै थिएन होइन। पुलअप्सहरू अब कहाँ गर्थ्यो त हामीले, गर्थ्यो त गर्थेन नि। त्यतिखेरबाट त्यहाँबाट चाहिँ सिकेँ क्या मैले। त्यहाँबाट अनि म ओके फाइन, फ्युचरमा म जिम त खोल्छु खोल्छु, आफ्नो लागि प्राइभेट जिम खोल्छु खोल्छु, ओके भएन भने कमर्सियल जिम खोल्यो भने यो टाइपको ट्रेनिङ चाहिँ मैले हाल्छु भन्ने चाहिँ मैले एकदम हुन्छ नि दिमागमा पहिले मैले माइन्डसेट गरिसकेको थिएँ कि। त्यहाँबाट हङकङकै हङकङ अब उहाँ नि त्यस्तै, उहाँ पनि अब सबै त्यही टाइपको ट्रेनिङ आउटडोर जहाँ गर्दा नि मिले जाँदैन होइन। अनि त्यहाँको आइडियाहरू सिक्यो, ओके फाइन डन। लास्ट मन्थबाट लास्ट इयरबाट गऱ्यो। अझै मलाई सामान अझै हाल्न मन लाग्छ कि।
नयाँ कुरा।
सुरु सुरुमा त यहाँ मैले बाहिर ट्रेनिङ गराउने बेलामा केटाहरू के त्यो भाइ बहिनीहरू अब हुन्छ नि भाइ हाम्रो क्लाइन्टहरू सबै आगरमा ट्रेनिङ गर्नु न शर्माउँथ्यो कि, किन बाटोमा मान्छेहरूले हेर्ने होइन, किन उनीहरूले यहाँ त्यो एक्सपिरियन्स छैन नि।
हो, लाज लाग्ने छैन मान्छे।
मेन कुरा भनेको के मेन बाहिर बजारमा त्यसरी बजारमा बाहिर
कन्फिडेन्ट आफू बुस्ट पनि भयो।
मान्छेहरूले जज गर्छ कि, मान्छेहरूले जज गरिहाल्छ कि के भन्ने हो जस्तो कन्सेप्ट छैन।
आउटडोरबाट ट्रेनिङै छैन कि। हो हो, अनि त्यहाँ गर्ने बेला उनीहरूले दाइ बाहिर गर्ने हो र बाहिर मान्छेले हेर्छ भन्थ्यो कि। अनि कति पछि तिनीहरूले स्यान्डब्याग बोरा बोकेर त अहिले पुरा हिँड्न दौड्न थाल्यो त त्यत्रो होइन। होइन तिनीहरूलाई के भनेपछि तिनीहरू उनीहरूको कम्फोर्ट जोनबाट खुल्यो नि त, मेन कुरा भनेको कि।
त्यो क्लाइन्टहरूले आजकल त आफै बाहिर गरौँ आउटडोर।
अनि अहिले होइन बाहिर गएर भन्छ होइन उनीहरू। अनि त्यो यो केरेहरू सबै त्यो बाटो पुरै यताउता पुरै दौडिरहेको हुन्छ कि। अनि कति दिदीहरू हुनुहुन्छ त्यो बहिनीहरू, त्यसैले हाम्रो लेडिजहरूलाई त म भन्न चाहन्छु कि चाहिँ यो ट्रेनिङ जोइन गर्नै पर्छ कि। ओके फाइन, मेरोमै आउनुपर्छ भन्ने पनि छैन, तपाईँले घरमा पनि गरिसक्छ होइन उनीहरूले के। अब त्यस्तो आइडिया छैन भनेपछि आउनुहोस्, हामी सिकाउँछ होइन। कति दिदीहरू हुन्छ कि मैले यहाँबाट उता तल अलमोस्ट यहाँ रनिङ गर्दा स्टार्टिङ गराउँदै 500 मिटर दौडाउँछु नि त, अपडाउन गरेर 500 मिटर। अस्ति हामीले ट्रेनिङ गेममा पनि गरेको थियौँ। पहिला त त्यति हिँड्नै गाह्रो हुन्थ्यो उनीहरूले। पहिलामा के अरे दिनमा ट्रेनिङ गर्दाखेरि 3-4 राउन्ड दौडाउँछु मैले कि। त्यो रनिङ मात्रै पनि होइन कि, तिम्रो रेगुलर वर्कआउट पनि गरेँ त्यसमा होइन, बाहिर फङ्सनल ट्रेनिङ पनि गरेँ, हरेक सेटमा 500 मिटर रनिङ हालिदिने कि, 3-4 राउन्ड मजाले दौडिन्छ यार, उहाँ पर्दैन।
त्यही त।
अनि त्यो दिदीहरूले नि दिदी आजकल कस्तो रात भन्नु भाइ, पहिला त गाह्रो हुन्थ्यो, आजकल त एकदम मजा आउँछ। आफ्नै यो घरको बाटोमा हिँड्न शर्माउनेहरू भनेपछि उनीहरू हिँड्न थाल्यो कि, रनिङ गर्न थाल्यो।
त्यो क्रसफिट कस्तो भनेपछि हजुरले डेली लाइफमा नि हजुरलाई हेल्प गर्छ क्या। हजुर नर्मल हिँड्दा अब कतिपय घरको कुराहरू गर्दा पनि हजुर थाकिरहेको हुन्छ नि त, त्यो थाक्दैन बिस्तारै।
एकदम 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 एकदम।
अब कतिजनाले आएर भन्नुहुन्छ कि घरमा झाडु लगाउँदा यताउति गर्दा नि पहिला कस्तो स्याहार्दै हुन्छ, अहिले त यति गर्दा भन्ने हुन्छ नि।
यस यस यस,
त्यो गर्दा मान्छे ट्रेकिङ जान्छ, यो गऱ्यो भने ट्रेकिङ गर्ने यस्तो मजाले हिँड्छ मान्छेहरू, धेरै कुराहरूमा आफू इम्प्रुभ गर्छ।
तिम्रो एक्सपिरियन्स सुनाउँदा तिम्रो अस्ति ट्रेनिङ जाँदाखेरि
त्यही त,
मैले
यसले सही मजा आएको थियो, तिमी आउने बित्तिकै भने अहिले कि
ट्रेकिङ एक्सपिरियन्स, ट्रेकिङ एक्सपिरियन्स।
पोखरा जानुभन्दा अगाडि मैले लाइक एक हप्ता जति, एक डेढ हप्तै जति गरेको थिएँ कि।
हो, अघि भनेर चाहिँ तिमीले सुरु गरेको थियो नि त होइन।
हो, मैले त्यतिखेर ठ्याक्कै दाइसँग म त्यतिखेर पावर लिफ्टिङ प्रोग्रामबाट अफ थिएँ। पावर लिफ्टिङ चाहिँ त्यतिखेर अलि गरेको थियो, प्रोटेस्ट पछिको बेला हो कि गेम क्यान्सल भएको थियो मेरो। त्यसपछि दसैँ तिहारमा खाइयो मोटाइयो, त्यही त हो।
हामीले के गर्नुभन्दा अगाडि हो क्या अस्ति मोक्री भन्नु,
हजुर, ठ्याक्कै त्यो प्रोटेस्ट पछि क्यान्सल। अनि मेरो प्रेप चाहिँ त्यतिखेर अफ प्रेप थिएँ, म प्रेप थिएन, खाली नै थिएँ। अनि त्यतिखेर चाहिँ दाइले ट्राई गर्न त भन्नु, अनि ल भनेर सुरु गरेँ। एक डेढ हप्ता 2 हप्ता जति मैले त्यो ट्रेनिङ गरेँ।
तिमीले पनि ट्राई गर्नुपर्छ यो चाहिँ।
ठ्याक्कै त्यतिखेर मेरो पोखराको टुर थियो कि, म ट्रेक गएको थिएँ। त्यो ट्रेकमा त अरूहरू हिँड्न गाह्रो हो क्या, आफू त तिन तिनवटा झोला बोकेर सुई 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 लगाएर हिँडिरहेको थियो।
अरू पनि ब्याग बोकेर हिँडिरहेको
जस यसले चाहिँ बहुत हेल्प गर्ने रहेछ, त्यो डिफ्रेन्स चाहिँ थाहा हुन्छ, थाहा पाइन्छ।
त्यही त, बिस्तारै बिस्तारै आफू यस्तो लेभलमा पुगिसकेको हुन्छ कि पुरानो आफूभन्दा अहिलेको आफूभन्दा धेरै डिफ्रेन्स भइसक्छ क्या।
थाहा पनि हुँदैन कि। अनि हामीले फेरि एक्सर्साइजहरू गर्छ नि, यो नर्मल एक्सर्साइज गर्दाखेरि गर्दा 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 हामी थाहा हुन्न कि हाम्रो स्ट्रेन्थ कति बढेको छ थाहा हुँदैन कि।
कति
अनि कहिले कसो कस्तो हुन्छ एक्कासी त्यो नक नक गरेको हो कि सपनाबाट उठे जस्तो हुन्छ नि त्यो गर्दाखेरि, या कुनै कहिले कसो त्यस्तै कामहरू गर्न पर्छ कि जहाँ हामीले त्यो टाइपको एक्सर्साइज गरेको कुराहरू युज गरिन्छ कि। त्यतिखेर थाहा ऐ मैले यो त गरेँ त यार ए भनेपछि हुन्छ नि, हो त्यस्तो हुने रहेछ कि, त्यस्तो
त्यो चाहिँ डिफ्रेन्स छ।
हो, त्यस्तो हुने रहेछ। अब यो किनभने अब वेटहरू बोकिरहेको हुन्छ होइन, यो भनेको अब तिम्रो कम समयमा म्याक्सिमम् रेप्स होइन, अनि त्यसले त अनि मान्छेलाई त भित्रबाट नै एकदम आँट एकदम स्ट्रङ बनाउँछ क्या यो,
एउटा प्लस पोइन्ट हो यो, लाइक हजुरले गरेको गलत होइन, त्यो गरेको पनि ठिक हो, तर यो एड गर्न सक्नु भने चाहिँ झन्
त्यही त,
झन् प्लस पोइन्ट भयो कि होइन।
राम्रो हो भन्ने कुरा।
त्यो हजुरले गरिरहेको भनेको म्याक्सिमम् बडी बिल्डिङ भन्छ, त्यो मसल बन्ने चाहिँ हो, त्यो पनि सही हो, स्ट्रेन्थ बन्नु राम्रो हो।
भित्र त हार्ट हेल्थको लागि अरूहरूको लागि पनि इन्डुरेन्स स्टामिना चाहियो नि त, तिम्रो
मेन त हामी अनि यहाँ
डेली एक्टिभिटीमा युज हुनलाई, डेली
अर्गनलाई पनि।
हाम्रो डेली लाइफमा युज भयो क्या,
एक्टिभिटीमा फिटनेसको
डेली लाइफ
हाम्रो डेली
लागि,
फिटनेस।
लाइफ रुटिनमा एकदम राम्रो भयो क्या।
नर्मल जस्ट फिटनेसको लागि हजुरलाई फिजिक बनाउनु छैन, फिटनेस मात्र सुधार्नु छ भने चाहिँ यो चाहिँ बेस्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त।
अनि अर्को कुरा उहाँ हङकङ हुँदाखेरि होइन, अब तिम्रो 8 बजेबाट त काम सुरु हुन्थ्यो, 8 to 5, 5:30, 5:30 बजीसम्म होइन। अनि तिम्रो कन्स्ट्रक्सन काम कस्तो हुन्छ होइन, सुरुमा कन्स्ट्रक्सन काम कस्तो गाह्रो हुन्छ नि त होइन, यहाँ जस्तो ल्याङफ्याङ पनि हुँदैन, चिना छ माया छ, यहीँ बसेर भनौँ न यहाँ त काम गऱ्यो नि त्यति गर्न पाएन त, ठग्न पाएँ, त्यहाँ त कस्तो हुन्छ ठग्नै पाउँदैन कि। अनि म बिहान 8 बजेबाट 5:30 बजीसम्म त्यत्रो काम गर्ने, अनि 5:30 बजेबाट कपडा सपडा चेन्ज गरेर बाइक निकालेँ, त्यहाँबाट जिममा म 6:30 7 बजीभित्र पुग्थेँ कि। भने तिम्रो अलमोस्ट 10-12 काम गरेर पनि म जिममा जान्थेँ कि। अनि जिम गएर पनि तिम्रो फेरि मेरो ट्रेनिङ यही नै हुन्थ्यो कि होइन, क्याटलबेलहरू, रोवरहरू, स्किपहरू होइन, रेगुलर। अब हाम्रो बडी बिल्डिङ त हुन्थ्यो हुन्थ्यो। त्यो भएपछि मैले त्यो सेट चाहिँ मैले भ्याउँथेँ भ्याउँथेँ कि, त्यो यो हाम्रो यो फङ्सनल ट्रेनिङ मैले हाल्नै हाल्थेँ कि। अनि दिनभरिको कामले पनि थाक्ने, घर गयो भने होइन खाना खाएँ, खाना खाने एकछिनपछि निदाइदिने कि, निदाउनु म थाहै नहुने कि, एकछिन कुरा गर्दा गर्दा बच्चाहरूसँग कुरा गर्दै गर्दै
झन् त्यो निदाउन पनि मजा आउँछ क्या के भन्दा यो गरेर निदाएपछि त्यो निद पनि निद्रा पनि मजा आउँछ क्या, त्यो निद्रा पनि कस्तो रमाइलो।
बच्चाहरूसँग कुरा गर्दा गर्दा गर्दै हुने। अनि भोलि बिहान 5, 5:30 बजीको अलार्म लगाएर गर्दाखेरि त उठ्दाखेरि अलिकति ज्यान स्वर अलि कडा लाग्ने, तर त्यो कस्तो नि स्टार्टिङको कडा लागेर पछि हाम्रो त्यो भइसकेपछि कडाको अर्कै मजा आउँछ कि।
सोर्नेस पछि बडी सोर हुँदाखेरि पनि रमाइलो लाग्छ, मजा आउँछ।
अनि एकछिनपछि उठेर हल्का फ्रेस भएपछि त ज्यानै कस्तो हल्का हुने कि, फेरि बिहान नेक्स्ट डे काममा जाँदाखेरि त्यो काम त घराङ गुडुङ हुन्थ्यो नि, त्यो इनर्जी आउने कि त्यस्तो हुन्थ्यो यार।
पहिला स्टार्टिङमा सोर्नेस हुँदा त्यो पुरा बडी
भनेपछि मेरो त्यो त्यत्रो दिनभरि काम गरेर पनि साँझको जिम जाँदाखेरि त्यो जिम 1-1.5 घन्टा मैले जिम गरेकोले चाहिँ मेरो जुन दिउँसो काम गर्ने जुन कन्स्ट्रक्सन काम गरेको हुन्छ त्यो कामलाई चाहिँ सपोर्ट गर्ने कि, मैले भन्न खोजेको थिएँ त्यो कि। भनेपछि
सोर्नेस पनि लाइक स्टार्टिङमा जुन बडी पुरा पेन हुने, दुख्ने सोर्नेस, र पछि पछि बानी परिसकेपछि जब त्यो सोर्नेस पनि इन्जोय गर्छ। त्यो भएन भने झन् जिउ के छुटे जस्तो हुन्छ कि त्यो सोर्नेस, बडीमा सोर्नेस भएन भने।
यस्तो मजा आउँछ यार बिहान, यस्तो मजा आउँछ यस्तो मजा आउने कि त्यो हुन्छ नि त्यो। त्यो यो ट्रेनिङ चाहिँ मैले भन्छु होइन, म सबैले गर्नुपर्छ, यो ट्रेनिङ गर्नै पर्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि हाम्रो। यो चाहिँ कस्तो भनेपछि कुनै चाहे बच्चा होस्, चाहे टिनेजर होस्, चाहे होइन भने नि बुढापाकासम्मले चाहिँ यो ट्रेनिङ गर्नुपर्छ कि।
हो
उनीहरूलाई चाहिँ कस्तो भनेपछि त्यो अनुसारले इक्विपमेन्ट हाम्रो ट्रेनिङ प्लान प्रोग्रामिङ चाहिँ गराउनुपर्छ।
त्यही त।
अनि मेन कुरा भनेको यो ट्रेनिङ त जसले गर्नुपर्छ कि,
अरूभन्दा जसले पनि मिड एजको लागि त ठिकै हो, तर बुढोले त झन् गर्नुपर्छ म त भन्छु कि।
एकदम एकदम
एज हुँदै गयो भने मान्छे त्यो लेजी हुने, रोगहरू लाग्ने त्यो हुन्छ नि त। अनि यो ट्रेनिङ कस्तो भने चाहिँ जसलाई नै फिट हुने टाइपको ट्रेनिङ हो कि, ठुल्ठुलो एजको लागि फिट हुने टाइपको
यो सबैले गर्नुपर्छ कि, बच्चादेखि लिएर सबैले गर्नुपर्छ।
ठुलो मान्छेहरूलाई, अलि एज भएको मान्छेहरूले चाहिँ भन्नाले चाहिँ अब त्यत्रो कहाँ हामीले गर्न सकिन्छ र मतलब सुरुमै च्याप्टर 30 वाला तरिकाले गर्ने होइन नि त।
ट्रेनिङ।
स्टार्टिङ त एकदम बेसिकबाट बिस्तारै सुरु गर्ने हो नि त।
देखि
वेट बिनै पनि गर्न मिल्छ कि लाइक यो ट्रेनिङको लागि वेटै चाहिन्छ हो, बडी वेट युज गरेर गर्ने।
आफ्नो बडी वेट नै युज गरिदिने कि, बडी वेट युज गरिदिए कि।
स्टार्टिङमा बडी वेट गर्ने, इभन बडी वेटै सक्नु भने सपोर्टेड बडी वेट जस्तो तरिकाले पनि गर्नु मिल्यो होइन। त्यसरी सुरु गर्नु, त्यसपछि बिस्तारै बिस्तारै बल्ल बिस्तारै वेटमा प्रोग्रेस गर्दै आउने।
होइन, तर यो ट्रेनिङ त गर्नुपर्छ। मलाई धेरै मान्छे बाहिर बाहिर, म अब उता अब के अरे उता हङकङबाट पनि भयो, काठमाडौँ, पोखरा होइन, जुन बाहिर बाहिर हाम्रो आउट अफ भएर कि होइन, उता युकेबाट, युएसबाट त्यो साथीहरू सबैले कि त्यो यही फिटनेस लाइनको यो अब जसलाई थाहा छ उनीहरूले एकदम एप्रिसिएट गर्दा एकदम राम्रो गरेछ यार यो ठाउँमा भन्छ। जस्ट त्यो कुरा चाहिँ खुसी लाग्छ कि। अनि यहाँ चाहिँ अब हाम्रो क्लाइन्टहरूले त अब भन्छ भन्छ उनीहरूले त होइन, जसले आफ्नो चेन्ज भइरहेको छ। हाम्रो बिहान आउनुहुन्छ कति बहिनीहरू, उहाँहरूले नि त्यस्तै भन्नुहुन्छ कि सबैले के पहिला यस्तो हुन्थ्यो अहिले हुँदै हुँदैन, एकदम हुन्छ नि, एकदम उनीहरूले एकदम हेल्प गरेको छ उनीहरूको डेली लाइफमा एकदम कि
आफूमा डिफ्रेन्स देखेको छ, ट्रान्सफर्म भएको थाहा पाइरहेको।
एनर्जेटिक
एकदम ओके त्यस्तो भइरहेको छ भने राम्रो राम्रो रेस्पोन्स दिइरहेको छ अहिले, अनि आनन्द लाग्छ मलाई चाहिँ एकदम आनन्द लाग्छ।
अब त ठ्याक्क लाइक हाम्रो कति भयो चाहिँ खुलेको पनि 6-7 महिना त्यो अब त लाइक मान्छेहरूले आफूमा ट्रान्सफर्मेसन देख्ने बेला पनि हुन थाल्यो कि लाइक ठ्याक्क ट्रान्सफर्म भइरहेछ।
6-7 महिना जेठमा त खोलेको।
अब मान्छेहरूले बुझि पनि रहेछन् कि त्यो ठ्याक्क अब त्यो बेला भयो नि त, 6 महिनामा आफ्नो बडी ट्रान्सफर्म हुने ठ्याक्क मेन टाइमिङ 6-7 महिना बल्ल डिफ्रेन्स देखिने हो नि त। सो ठ्याक्क थाहा पाइरहेको
तर कतिहरूको त छिटो पनि देखिरहेको छु कि, कतिको त लाइक अब तर उनीहरूले लाइक अब 1 महिना 1.5 महिना पनि देखिरहेको छ, किनभने उनीहरूले त्यो अनुसारले दुःख गरेको छ नि त।
मेन कुरा भनेको उनीहरूले दुःख पनि त्यसरी नै गरेको छ नि त होइन। अनि तिनीहरूले चाहिँ अनि दाइ अब हामीले हेर्दा पनि देखिन्छ कि अरे यस्तो त भयो त, हजुर दाइ भइरहेछ भाइ होइन, यस्तो भइरहेछ भन्छ उनीहरूले कि 1-1.5 महिना पनि देखिरहेको छ उनीहरूलाई। किन उनीहरूले त्यो अनुसारको डाइट प्लान पनि गरिरहेको छ उनीहरूले आफैले, अनि एक्सर्साइज पनि त्यो अनुसारले गर्दा।
डाइट प्लानहरू पनि सबै
अब हामीले जहिले यो बोर्डमा हामीले यहाँ भयो बाहिर दुईवटा बोर्डमा हामीले प्रोग्रामहरू पनि बनाइदिएको हुन्छ नि त होइन।
तिनवटा जति प्रोग्राम चाहिँ हाम्रो यहाँ
तिन किसिमकै प्रोग्रामै हुन्छ त्यहाँ नि,
फ्री टु युज हुन्छ, लाइक जो पनि आयो जो पनि आफ्नो हिसाबले ट्रेनिङ गर्दा पनि पायो।
जो पनि गर्न पायो कि। अनि कति त यहाँ जान आउने बित्तिकै दाइ आज के छ नयाँ प्रोग्राम के छ, उनीहरूको प्लस पोइन्ट त्यो पनि भयो कि होइन।
प्रोग्राम के छ भन्ने सोध्न आउनु
अब प्रायः ठाउँमा जिममा त्यो गर्दैन नि त, प्रायः त गर्दै गर्दैन कि, आफ्नो प्रोग्रामिङ दिँदै दिन्न कि, दिँदै अलिअलि गाइड गरेर जस्तो गरिदिन्छ।
जाऊ आफै गर भनेर हुन्छ नि।
अनि त्यसले गर्दाखेरि अनि उनीहरूले अब प्रायः जिममा चाहिँ कस्तो रहेछ हुने रहेछ भनेपछि अरू नाम भन्न खोजेन कि अब कुरो हो कि अब प्रायःले त्यही हुन्छ, Sunday chest day, back day, shoulder day normally त्यही नै गरिदिरहेको हुन्छ। अब हामीले त यहाँ के गर्छ भनेपछि चाहे पिटी लिएकोलाई पनि ओके, पिटी लिएकोलाई त हामीले आफ्नो अलग यो प्रोग्राम अझै हामीले एक्स्ट्रा प्रोग्रामिङ दिन्छ उनीहरूलाई होइन।
मोस्ट
नर्मल मान्छेलाई पनि हामीले चाहिँ अब उनीहरूले पहिले जानिसकेको छ, उनीहरू राम्रो छ भने उनीहरूलाई हामीले ओके फाइन सन्डे मन्डे त्यसरी जानु र त नयाँ नयाँ आउनेहरूलाई त
बिगिनरहरूलाई
बिगिनर एकदम बेसीबाट सुरु गर्नु पऱ्यो नि, एकैचोटि मेसिनमा छिर्न त त्यो राम्रो भएन नि त।
नयाँहरूले त अब हामीले त्यसरी उनीहरूलाई त बेसी उनीहरूले
आजसम्म केही वर्कआउटै गरेन, बडी वेटै धान्न नसक्ने मान्छेले सिधै वेट समात्न दियो भने त गाह्रो भइहाल्छ।
त्यही त,
कतिजना मलाई सुरुमा तिम्रो कस्तो भनेपछि सन्डे यो भनेको chest day, back day, shoulder day त्यो चाहिँ त्यो लिएर नै आएको थियो कि मलाई अर्को जिममा यसरी यसरी दिएको थियो भनेर त्यो चार्टै लिएर आयो कि। अनि मैले के छ एक्सपिरियन्स भनेको, एक्सपिरियन्स त अब नर्मल गइरहेको हुन्छ जिम, त्यस्तो थाहा छैन भने त्यहाँबाट मैले फेरि अनि यो यसमा जाने जरुरी पनि छैन, यो चाहिँ यसरी गर्ने भनेपछि अनि उनीहरूले पछि अनि मैले यो छिर्नुभन्दा पहिला यो छिर्न छ भनेपछि यो पेपर चाहिँ गेटभन्दा बाहिर राखेर आऊ होइन, घर राखेर आऊ, अनि यो चाहिँ तिमीलाई जरुरी छैन, हामी त्यसरी पनि भनेको पनि थियो कि। त्यसरी गर्दाखेरि अनि यस्तो नि हुन्छ र भन्थ्यो कि त्यो म्यामहरू हुनुहुन्थ्यो होइन हाम्रो क्लाइन्टहरू।
नयाँ नयाँ चिज थाहा पाइरहन्छ मान्छेहरूले।
पछि उनीहरूले नर्मली गऱ्यो, पछि पछि हामीसँग पिटी पनि लिनुभयो उहाँले होइन, म्यामले लिनुभयो, ऊ कति 50+ हो, 50+ हो, कस्तो डेन्जर गर्थ्यो, एक्साइट गर्थ्यो त अनि होइन, टुवा पारिदिने।
नयाँ नयाँ एक्सप्लोर हुँदै गयो। त्यहीमा त्यो इक्विपमेन्टहरू पनि
अनि
त्यो
डिफ्रेन्ट डिफ्रेन्ट इक्विपमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट एक्सर्साइज गर्न पाइयो नि त यहाँ।
मान्छेहरूलाई लाइक यो भैरवा उसमा चाहिँ मान्छेहरूलाई कन्सेप्ट कस्तो छ भन्दा जिम जाने हो भनेपछि आधी एक घन्टा जाने, वेट उचाल्ने, घर जाने, त्यति हो भन्ने छ कि।
सकिगयो सकिगयो।
अब या हामीले चाहिँ त्यो पनि हो,
मैले त्यो पनि राम्रो हो, नराम्रो होइन, त्यो पनि राम्रो, तर त्यतिले मात्रै नहुने रहेछ कि।
अनि कसै कसैलाई पनि त्यति मात्र पनि हुन्छ होइन। अब बिगिनरहरूलाई चाहिँ लाइक खास चाहिँ त्यो होइन कि बिगिनरहरूलाई चाहिँ पहिला पहिला आफ्नो बडी वेटै धान्न नसक्ने मान्छेहरूले एडिसनल वेट कसरी कन्ट्रोल गर्छ क्या, फरक हुन्छ कि हजुरको बडी र मेरो बडी सबैको फरक हुन्छ नि त।
त्यो त मान्छे मान्छे अनुसार पनि, मान्छे मान्छे अनुसार पनि ट्रेनिङ छुट्टै फरक हुन्छ नि। अब सबैलाई त्यही त, सबैलाई एउटै कुरा चप्काएर त भएन नि।
सो त्यो डिफ्रेन्स
अब कसको मान्छेको बडी कस्तो छ त्यो हिसाबले मान्छेलाई सल्लाह
यहाँ चाहिँ अब हामीले जे भने एउटा कम्युनिटी जस्तो बिल्ड गरेर मान्छेहरूलाई आफ्नो हजुरको बडी टाइपको हिसाबले वर्कआउट कसरी गर्ने लाइक हामीले प्रपर गाइडै गरेर राखेको हुन्छ।
होइन, त्यो अनुसार नै सल्लाह पनि गरिरहेको छ हामीले। र कति त माथि नै जाने भन्छ कि, माथि भन्दैन हाम्रो माथिको, किन त्यो युज टु त्यही नै छ नि त, यो कति कुराहरू थाहा छैन नि त।
धेरै जसो मान्छेलाई त्यही बानी छ नि त, गयो वेट गर्ने, मेसिन गर्ने, मेसिन हान्ने, त्यही नै छ, पम्प, त्यो पम्प चेन्ज गर्नेवाला फिलिङ।
उनीहरू चाहिँ कस्तो भने चाहिँ ज्या र बडी बिल्डिङ होस् चाहे जे पनि होस्, कार्डियोले मसल लुज गर्छ भने कार्डियोले मसल लुज गर्दैन कि। यो चाहिँ हामीले यो कुरामा पछि यसको पनि पछि कुरा गरौँ होइन। कति यहाँ बडी बिल्डिङ गर्छ चाहे पावर लिफ्टर जसले पनि के, उनीहरूले जस्तै लाइक अब उनीहरूले रेगुलर आफ्नो जिम गर्छ भनेपछि हप्तामा 2-3 चोटि चाहिँ यो ट्रेनिङ हाल्नुपर्छ कि। पावर लिफ्टर पनि यसले पुस गर्छ कि, तिम्रो पुस गर्छ।
कार्डियो भनेर चाहिँ मेन कार्डियो भ्यास्कुलर हो कि, कार्डियो भ्यास्कुलर भनेको हार्ट हेल्थ भनेर कार्डियो भ्यास्कुलर हुन्छ कि।
अनि
सो कार्डियो भने चाहिँ हार्टको लागि इम्पोर्टेन्ट हो कि, मेन हार्ट हेल्थको लागि हो, त्यो गर्नु
फ्याट लुज गर्नुभन्दा पनि हो हार्ट हेल्थको लागि, कार्डियोभास्कुलर्सको लागि चाहिँ गर्नुपर्छ कार्डियो चाहिँ।
अनि मैले चाहिँ सबैलाई चाहिँ एकदम यो ट्रेनिङ चाहिँ गर्नु भन्छु कि होइन, त्यसरी
एकचोटि एकचोटि
एक्सपिरियन्स।
गर्नै पर्छ।
एक्सपिरियन्स मात्र लिए पनि हुन्छ, त्यसपछि बुझ्छन् कि मान्छेहरूले आफूले थाहा पाइन्छ।
के रहेछ आफैमा चेन्ज आउँछ कि। अब तिम्रो कसरी बडीमै उता उता भने उनीहरूलाई अब अलरेडी थाहा भइसक्यो, उनीहरू आफ्नो तरिकाले गर्छ, उनीहरूलाई हामीले गाइड गर्ने जरुरी पनि छैन। ओके फाइन, त्यो उनीहरूले पनि त्यो टाइपको हाम्रो क्लाइन्टहरूले पनि सोधिरहेको हुन्छ नि हामीलाई होइन, उनीहरूले पनि देखिरहेको हुन्छ हाम्रो भिडियोहरू सोसियल मिडियामा, टिकटकमा, आइजीमा, फेसबुकमा देखिरहेको, उनीहरूले पनि त्यो कम्फर्ट तिमी नै आयो नि त अनि होइन, तिमी कहिले नगर्ने मान्छेले दाइ म पनि ट्राई गर्छु भने तिमी आफूले एक्सपिरियन्स पनि गऱ्यो होइन, त्यो कति पछि नै तिमी गरायो नि त। त्यो र उनीहरूलाई त्यो उनीहरूको लागि पनि प्लस पोइन्ट हो कि यो किनभने आफ्नो कम्फोर्ट जोनभन्दा पनि बाहिर आयो नि त, एकदम राम्रो कुरा हो।
त्यो चाहिँ हो, कम्फोर्ट जोनमा बसेर चाहिँ प्रोग्रेस चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। कम्फोर्ट जोन बाहिर के चाहिँ छोड्नै पर्छ प्रोग्रेस।
त्यो आफ्नो कम्फोर्ट जोनबाट बाहिर आउनै पर्छ कि, अलिकति लाज सरम चाहिँ पचाउनु पर्छ कि मान्छेले, अलिकति लाज अलिक सरम, अलिकति सरम भन्ने कुरालाई चाहिँ निकालेर गोजीमा हालेर यो कम्फोर्टभित्र छिर्यो भने म चाहिँ त्यो भाइ तिमीलाई थाहा छ त
गोजीमा नि हाल्छ, गोजी बाहिर फाल्छ, गेटबाट बाहिर फाल्नु।
अस्ति नै के अरे त्यो स्क्वाड हान्ने बेलामा एउटा भाइ थियो कि बिचरा होइन, अब ओके फाइन मलाई बिजनेस नै गर्नु छ, पैसा नै कमाउनु छ भन्दा भोलिको दिनमा त मैले अब फीलाई अलिकति कम गराए हुन्छ कि सुविधा मैले त्यो आफ्नो ठाउँमा छ, तर मलाई त्यो गर्ने छैन कि। मैले पहिले पनि भनेँ नि, मैले स्टार्टिङ पनि भनेको थिएँ नि त, मलाई भैरहवाबाट चाहिँ यो कुरा के हो भन्ने कुरा हाम्रो स्पेसली हाम्रो भैरहवाको मान्छेलाई पनि मलाई सिकाउनु छ कि। अगर म पैसा नै कमाउनु छ भने त मैले यहाँको क्लाइन्टहरू जति पनि उनीहरूलाई मिठो बोलेर उनीहरूलाई जे भन्यो त्यो गर्छ नि त। अस्ति एकजना भाइ आउनुभएको थियो, यहाँ एकजना क्लाइन्ट आउनुभएको थियो, उसले तिमी पनि दिएको आदर्श पनि थियो कि बिचरा त्यो भाइलाई सरी भाइ होइन, अब कतै यो कुरा नराम्रो लाग्यो भने म होइन इनकेस कतै अब यो भिडियोहरू म सरी चाहिँ भन्न चाहन्छु, तर के हो भने चाहिँ उसले स्क्वाट गर्दा गर्दै थियो, अनि मलाई दाइ यो फर्म छैन भने कि स्क्वाट गर्ने त्यो बारबेल लाउने फर्म हुन्छ नि,
म थिएँ त्यो डेभी
मैले नि सुनेको थिएँ, मैले सुनेको थिएँ।
तिमी दियो अनि दाइ त्यो फर्म छैन भने के गर्ने फर्म भन्यो भने दाइ यहाँ स्क्वाट गर्नु पऱ्यो, यो पछाडि ढाड दुख्छ।
डेभी भन्थ्यो ढाड दुख्छ
म त्यसरी मिल्दैन, यसरी फर्ममा तिमी जिममै नआऊ, मेरो जिममा नआऊ। बिचरा त्यो भए त रातो निलो भयो भने पछि सिकायो हामीले उसलाई यस्तो यस्तो त्यो जरुरी छैन कि तिमी
मजाक
जरुरी छैन।
त्यो कान त्यो
त्यो स्क्वाटमा भन्दा पनि हिप थ्रस्टहरू हान्दाखेरि चाहिँ त्यो बारबेलले बढी हाल्छ।
होइन, त्यो पनि ठिकै हो, तर हामीसँग माथि थ्रस्टको मसिन पनि छ नि त, तर त्यो फर्म युज गर्न त्यति जरुरी छैन कि, किनभने अब
छैन छैन, मान्छेले त्यसैलाई सुरुदेखि बानी पारेर त्यो बानी बढ्दै गएको कुरा हो क्या।
अझ मलाई के लाग्छ,
हामीले त मसललाई स्ट्रङ बनाउने हो नि त, यहाँ आउने भनेको त मसललाई स्ट्रङ बनाउने हो नि त मेन कुरा भनेको,
त्यही त।
अझै त्यो फोम युज गऱ्यो भने झन् त्यो बिग्रिन्छ, पानी भन्दा पनि त्यो पुरा पोस्चरै बिग्रिन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
बानी बिग्रिन्छ। मेरो यो फर्मको नि मलाई एउटा एक्सपिरियन्स छ कि अफगानिस्तान हुँदाखेरि लाइक 2013 कि 14मा हो कि, उहाँ मैले सुरुमा यही फर्म युज गरेँ कि मेरो आफ्नो त्यो किन मलाई गाली गर्यो नि त, एउटा रेमोन भन्ने युएसएको एउटा साथी थियो कि, म युएस क्याम्पमै बसेको थिएँ नि त, अनि त्यो मैले पनि त्यो युज गरेर मैले गर्दाखेरि त्यसले मलाई भनेको थियो कि तेरो यो मसल के को लागि हो भनेर, मलाई यत्रो मसलतिर यहाँ तेरो यो नेकको यो सोल्डरको मसल के को लागि हो त्यो, अझ यो फर्म युज त्यसले मलाई यसरी कराएको थियो कि, त्यहाँबाट मैले त्यतिको फालेँ। सुरु सुरुमा त मेरो छालै गयो होइन, तर पछि चाहिँ मजा आयो कि।
बिस्तारै पानी
अनि त्यो फर्म भने त्योहरू मैले राखेको हुन्छ नि यहाँ फर्म
इभन त्यो फोम राख्यो भने झन् पोस्चरै कस्तो बिग्रिन्छ, लाइक हजुरको हातै धेरै पछाडि जानुपर्छ, त्यो डिफ्रेन्सै हुन्छ क्या, त्यो पोस्चरै अननेचुरल पोजिसनमा जानुहुन्छ कि हजुर स्क्वाट हान्दाखेरि।
बिग्रिन्छ क्या, त्यो ठाउँमा पनि हुँदैन, मिल्दैन कि।
सो सके
त्यो त्यो आट हुँदैन, त्यो भाइ बिचरा नराम्रो लाग्यो त त्यो भाइलाई भने रातोमा त्यतिखेर सबै
बिचरा फर्स्ट सुरुदेखि त्यसको राख्नु
त्यही हो, अब त्यति बेला हजुरले उहाँ आर्मी सरले हजुरलाई भनेर हजुरलाई नराम्रो लाग्यो, तर हजुर सिक्नुभयो।
थियो कि मान्छे त्यो मलाई सिक्यो नि त,
अब हजुरले उहाँलाई भन्नु, उहाँलाई नराम्रो लाग्यो बट सिक्नुभयो क्या हजुर उहाँले।
तर सिक्ने कि
त्यस्तै अब कुनै कुरा गलत हो भने नराम्रो हामीले भन्ने हो क्या, अब उसलाई नराम्रो लाग्यो ठिक छ, तर उसले सिक्छ क्या पछि गएर त्यो कुरालाई अँ ठिक छ ठिक छ गर गर भन्ने होइन क्या। अनि यो खराब हो त खराबै हो,
होइन।
गलत चिज
अब यस्तो क्या मलाई अब पैसा नै कमाउनु थियो भने मैले भन्थेन होला, ल्याएर दिने सबै सुविधा दिन्थ्यो होला।
गलत त गलत हो।
मैले के भन्छु भनेपछि चाहे पिटीवाला होस्, चाहे जति पनि क्लाइन्टहरू आउँछ भने चाहिँ मेरोबाट यहाँ आएपछि उनीहरूले चाहिँ केही कुरा सिकेर जाओस् भन्ने कुरा चाहिँ मेरो त्यो हो कि होइन। किनभने मलाई त्यो 400 500 200-300 मलाई मेम्बर चाहिएन कि, भएको राम्रो हो, पैसा चाहिन्छ, पैसा कमाउनु पर्छ, यिनीहरूको चाहिँ you to earn money होइन, पैसा कमाउनु, अब do business के व्यापार गर्नुपर्छ। तर कस्तो भनेपछि मलाई त्यो व्यापार पैसा कमाउनु त आफ्नो ठाउँमा छँदैछ, कमाउनु पर्छ, तर मेन कुरा के हो भनेपछि चाहे जो पनि यहाँ आओस् कि, यहाँबाट त्यो मान्छे नेक्स्ट टाइम अरू ठाउँमा गएपछि जाओस् न त आफ्नो ठाउँ होइन, मेरो यहाँ नक्स बारबेलमा आइसकेपछि त्यो मान्छेले सिकोस् कि नलेज, यहाँ आएर दुम्बा भएर नजाओस् कि होइन,
एउटा कम्युनिटी केही न केही सिकेर, केही न केही चाहिँ
हो हो
सिकोस् कि उनीहरूले, चाहे उनीहरू अरू जिममा जाओस् या अरू देशमा जाओस्, अरू सिटीमा, जुनै संसारको कुनै कुनामा जाँदाखेरि उनीहरूलाई कन्फ्युज नहोस् कि, सिक्न पऱ्यो कि।
केही न केही चाहिँ सिकेर जान्छ।
मैले देखि पनि भएको छु कति अब भाइहरू होइन छ होइन, उनीहरू अब गयो अरू ठाउँमा गयो, तर उनीहरूले चाहिँ अहिले त्यही वर्कआउट गरिरहेको छ, मलाई थाहा छैन, तर पनि उनीहरूले सिक्यो नि त, उनीहरूलाई यो कुरा त नलेजै थिएन कि, मैले नराम्रो भन्न खोजेँ होइन कि थिएन नि त। मेरो भन्दा मलाई के हो भने चाहिँ नक्स बारबेलमा जो जति पनि आउँछ, आएर यहाँबाट आएपछि चाहिँ केही न केही ज्ञान दियोस् कि, सिकोस् कि, ताकि भोलिको दिन उनीहरूले अर्को मान्छेलाई पनि सिकाउन सकोस् कि होइन।
हो
अनि उसले अब यहाँ कति मान्छेहरू क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू होइन, अब जिम गर्छ तर उनीहरूलाई त्यही उसले ज्यान बनाएको छ, तर उसले कसरी ज्यान बनायो भन्ने कुरा त बुझाउन पनि सक्नु पऱ्यो नि। म बुटवल जान्छु नि त, बुटवल गयो अरे, काठमाडौँ गयो अरे, तर काठमाडौँ गयो भने तिमी काठमाडौँ पुग्यो भने अँ पुग्यो काठमाडौँ भएर तिमी काठमाडौँको बिचमा के के ठाउँ छ त, कस्तो त्यो बाटो पनि एक्सप्लोर गर्नु मेरो भन्नु मतलब के हो भने ज्यान त जसले पनि बनाउँछ कि, फलाम जसले पनि उठाउँछ कि भाइ, वेट जसले पनि उठाउँछ कि, उठाएर मात्रै भएन नि त। यो फलाम मैले यहाँबाट डेडलिफ्ट उठाइसकेपछि स्टार्टिङदेखि लिएर माथि लिफ्ट गरेर तल ड्रप गर्ने बेलासम्मको त्यो बिचको त ग्यापिङ छ नि त, त्यो ग्यापिङ चाहिँ हामीले एक्सप्लेन गर्न सक्नु पऱ्यो। मेरो भन्ने कुरा चाहिँ त्यो हो कि मेन मेन त्यो एक्सप्लेन गर्न सक्नु पऱ्यो कि त्यो नलेज त हुनु पऱ्यो नि त।
के गर्ने भन्दा पनि कसरी गर्ने
उठाउनु त उठाएन, ए डेडलिफ्ट भनेर चाहिँ बेन्च भनेर चाहिँ डम्बेल हान्यो बाइसेप हान्ने भनेको त हानेर मात्रै त भएन नि त।
तरिकामा
यहाँदेखि अनऱ्याक गरेर ऱ्याक गर्ने बेलासम्मको त्यो बिचको जुन ग्यापिङ हुन्छ नि, त्यो प्रोसेस भन्न सक्नु पऱ्यो कि।
प्रोसेस चाहिँ के हो,
मेरो भन्ने कुरा चाहिँ मेन त्यो हो। त्यो मैले जति पनि यहाँ आउनु यहाँ आएर मैले अस्ति यो अहिले यो बाहिर हाम्रो ट्रेनिङ गर्दाखेरि मैले कति क्लाइन्टहरूलाई भोलि यो दिनमा चाहिँ तपाईँले प्रोग्राम गरेर ल्याउनु है, मतलब एक महिना भइसकेपछि कि, किनभने उनीहरूले कतिको सिकेछ भन्ने कुरा हो कि होइन। भोलि तपाईँको प्रोग्राममा चल्ने भन्छ नि, उनीहरूले प्रोग्राम गरेर पनि लिएर आएको छु कि, अनि उनीहरूको प्रोग्राममा हामी, किनभने उनीहरूलाई त मैले गराइरहेको छु नि त, गराएर मात्रै भएन त, मैले भनेको उनीहरूले सिक्न त पऱ्यो नि त, के गरिरहेको छ,
के के सिकाउनु,
त्यही त,
यो एक्सर्साइजलाई के भन्छ।
पछि आफै हान्नु पऱ्यो भने के सकिन्छ कि
हाम्रो ट्रेनरको माथि मात्रै डिपेन्ड हुँदैन कि, आफू पनि सिक्दै जानु पऱ्यो, आफ्नो पनि ज्ञान बढाउँदै जानु पऱ्यो, नलेज बढाउँदै जानु पऱ्यो।
मैले डिपेन्ड हुनु भएन कि, डिपेन्ड हुनु भएन कि। मैले त्यसरी पनि गराउँछु नि, हाम्रो उनीहरूले प्रोग्राम लिएर आउँछ, ओके फाइन। अब उनीहरूले सुरु सुरुमा प्रोग्राम गराउँदाखेरि चाहिँ अलि जान्दैन नि त होइन, अब अप्पर सबै सबै मिक्स गरिदिन्छ, अप्पर बडी लोवर बडी हामी चाहिँ कस्तो भने मिलाउनु पऱ्यो नि त होइन।
सिकाइदिनु
वर्कआउटहरू अब कति धेरै छ नि त, सबै मिक्स मिलाएर गऱ्यो भने बल्ल त्यसले शरीरलाई पनि एक्टिभ पनि पर्छ र रिजल्ट पनि राम्रो देखिन्छ नि त। अब गनाङ गुरुङ हानेर पनि भएन, यस हो त्यस्तै हो होइन। अब
त्यही माथि अस्ति ट्रेकिङ पनि गएको थियौँ हामी, त्यो पनि कुरा एड गरिदियो।
त्यो गेमको लागि त्यो पनि राम्रो भयो होइन।
त्यो पनि कस्तो रमाइलो ट्रेकिङको कुरा।
भोटेड भएछ तिमीहरू दुईजना गर्थ्यौ, म त सन्चो भएन गएन होइन। त्यो पनि राम्रो भएको थियो।
नयाँ नयाँ कुराहरू ल्याउँदैछौँ हामी यो जिममा।
सिक्नु।
अब गेमदेखि लिएर भयो, ट्रेकिङदेखि, जिम मात्रै होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू
जिम
अनि अर्को मेन कुरा अस्ति अब हामीले पावर लिफ्टिङ र
पनि, पावर लिफ्टिङ
के अरे फ्राइडे प्लस हामीले ट्रेनिङ गेम पनि गरायो होइन।
फ्राइडे ब्लास्ट
भैरहवामा त फर्स्ट टाइम अहिलेसम्म कसैले गरेकै थिएन कि होइन। अब गराउँथ्यो होला, सबैको आफ्नो उस हुन्छ होइन, तर मलाई त के छ भने गेम गराउनु नै छ भन्ने थियो नि त दिमागमा। आफू पनि पहिले पनि खेलेको भएर अनि फर्स्ट टाइम भयो, यस्तो राम्रो भयो गेम
फर्स्ट टाइम हो अब।
राम्रो भयो, धेरै धेरै
होइन। अब सिरिज र आदर्श तिम्रो दुईजना मेन कुरा भनेको, तिमीले त म्यानेजमेन्ट हेरिदियो, यसले ऱ्याक हेरिदियो होइन तिमीहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
मैले नितेश मेरो साथी
एकदम गेम यस्तो स्मुथली गयो कि सबैले राम्रो गर्यो कि
धन्यवाद। जसले साथ दिनु सबैलाई धन्यवाद।
लाइक त टिम इफोर्ट थियो।
सब मिलेर टिम राम्रो भएर सबै एकदम स्मुथली गयो क्या, कति राम्रो पनि गयो।
टिम राम्रो भयो। अनि हाम्रो सञ्जीव दाई होइन, सञ्जीव दाई काठमाडौँबाट आउनुभयो, हेर्छ उसले गरिदिनु भयो।
ऊ विनय दाई,
अनि विनय भाइले होस्ट गरिदियो। अनि हाम्रो दीक्षित भाइले पनि उसले नि राम्रो मौका पायो जज गर्ने होइन।
नितेश, दीक्षित हाम्रो अर्को जज,
नलेज छ तर अगाडि आउन अलिकति उस हुन्छ नि त, पाउन नि पर्छ होइन। अब भोलिको दिन ऊ के त राम्रो पनि होला, ऊ राम्रो छ ऊ होइन। अनि नितेश हाम्रो त्यो त लास्ट थाकेको थियो नितेश त यार, होइन बिचरा त्यो किन त्यसले त्यो टाइपको एक्सर्साइज पनि गर्दैन नि त, त्यस्तो एक्टिभ पनि छैन नि त त्यो केटा, आफ्नै मस्त आफ्नै फ्लोमा
बिचरा उसको फर्स्ट एक्सपिरियन्स थियो पावर लिफ्टिङ त्यस्तो गर्दैन,
आफ्नै चिजमा
आफ्नै चिन पाराले जान्छ नि त।
पावर लिफ्टिङै गर्दैन, फर्स्ट टाइम थियो। अब उसलाई रमाइलो लाग्यो त्यो दिन, त्यो गरिसकेपछि अब इन्ट्रेस्ट एकदम बढेछ उसको पनि।
नेक्स्ट डे त त्यो बिचरा इक्लु मुख गरेर बसिरहेको थियो। त्यही नै हो होइन। अब हामी अब नेक्स्ट गेम पनि गर्नेवाला छ होइन, त्यसको लागि पनि अब पछि हामी नेक्स्ट एपिसोडतिर चाहिँ हामी कुरा गरौँ त्यसको बारेमा होइन।
Something big,
आज त अब जस्तो हल्का फर्स्ट भिडियो पनि हो हाम्रो होइन।
समथिङ बिग ह्यापनिङ
पोडकास्टहरू अब गराउने भन्ने पनि
first experience कस्तो कस्तो हुन्छ, कस्तो रेस्पोन्स आउँछ भनेर बनाएको।
भन्ने मात्रै यसको लागि ट्राई गरेको होइन। अब त्यही हो, आजलाई अब यति नै गरौँ होइन। अब नेक्स्ट भिडियो अझ योभन्दा अझै राम्रो गर्छु।
बिस्तारै हेर्दै जानु होला,
राम्रो
मेन कुरा हाम्रो फिडब्याकहरू राम्रो दिनु,
साथ दिँदै जानु होला, अगाडि बढिरहनु
अझै राम्रो रेस्पोन्स आयो, लाइक रेस्पोन्स अझै राम्रो आयो भने हामीले अझै राम्रो
कमेन्ट्सहरू गर्नु पऱ्यो होइन, अझ अझै राम्रो गरिदिन्छ। अब यसमा पनि अब हामीले अब भोलिको दिनमा के त अब हाम्रै क्लाइन्टहरू पनि राम्रो गर्दा उनीहरू पनि हामीले यहाँ ल्याउने होइन,
बिस्तारै बिस्तारै
इन्टरभ्यू
त्यसरी पनि त्यो तरिकाको एक्सपिरियन्स सुनाउने त हो नि।
आफ्नो एक्सपिरियन्स सेयर गर्न
अनि मेन कुरा हामी जिमकै मात्र पनि छैन, हामीले बाहिरी मान्छेहरूलाई पनि गेस्टहरू पनि ल्याउने भन्ने कुराहरू छ।
गेस्टहरू पनि ल्याउँछौँ हामीले, त्यही त ल्याउने गेस्टहरू
ल्याउने कुरा चाहिँ ल्याउने नै हो,
बिस्तारै बिस्तारै
ल्याउने नै हो,
चाहे अरू जिममा गरिरहेको होस् या
हुन्छ
ल्याउने नै हो।
जुनै पनि होस् कि होइन, आफ्नो एक्सपिरियन्स सुनाउने त हो नि।
त्यसरी त हो हाम्रो स्टार्टिङ हो।
यो चाहिँ अब स्टार्ट गरिहालौँ, पछि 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 भन्यो भने पछि नै हुन्छ, त्यही भएर केही न केही भयो भने सुरु गरिहालौँ भनेर चाहिँ लाइक पहिलो
बिस्तारै नलेजेबल कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट फिटनेस मात्रै होइन, अरू अरू कुरा पनि आफ्नो सेक्टरको यो सबैले हेर्न मिल्ने गराउने टाइपको सोचमा छौँ हामी।
आफ्नो सेक्टरको आफ्नो होइन, त्यही हो होइन। ल भाइ, अरूभन्दा
अरू चाहिँ हुँदै गर्छ सबैजना।
मेन कुरा भनेको Shirish, thank you very much होइन।
ल,
Adarsh, thank you very much.
Training गर्दै गर्नु होला सबै।
राम्रो गर्ने होइन,
बिस्तारै हेल्दी हुँदै जानु पर्यो, नक्साहरू पनि आउनु पर्यो।
मेन कुरा भनेको अब जाडोको मौसम छ होइन, अलिकति आफूलाई ख्याल पनि गर्नुपर्छ। मेन म आफै अब भर रिकभर भइरहेको छु होइन, त्यही हो। Okay, thank you, thank you very much.
Thank you very much.
ल, thank you very much.
भइसकेको छ guys।